केन्द्रीयताले पार्टीका सिद्धान्त, कार्यक्रम, नीति र निर्णय कार्यान्वयन हुने कुराको आधार तयार गर्छ र त्यसको प्रत्याभूति गर्छ, त्यसको ग्यारेन्टी गर्छ। पार्टीलाई संस्थागत निर्णयका आधारमा अनुशासित तवरले परिचालित हुन निर्देशित गर्दछ। हामी जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तको मार्गदर्शनमा अन्तर्पार्टी लोकतन्त्रको उत्कृष्ट अभ्यास गर्दै अनुशासित एवं गतिशील पार्टी निर्माण गर्न चाहन्छौँ। निरन्तर जनताको निगरानीमा रहने र प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गरेका नेता, कार्यकर्ता र सदस्यहरूको पार्टी बनाउन चाहन्छौँ। सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्ने, समाजवादको आधार तयार गर्ने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार तुल्याउने जनआधारित कार्यकर्ता पार्टी निर्माण गर्न चाहन्छौँ। यसो गरिरहँदा हामीले केही समस्याहरूको सामना गरिरहेका छौँ, जसलाई यस बैठकमा बृहत छलफल गरेर निष्कर्षमा पुग्नुपर्नेछ। यहाँ मैले छलफलका लागि मुख्यतया 6वटा विषय प्रस्तुत गर्न चाहन्छु, जसमा कमरेडहरूको सघन छलफल र गहन निष्कर्षको अपेक्षा गरेको छु। जनआधारित कार्यकर्ता पार्टी निर्माणका समस्या सम्बन्धमा विचार गर्नुपर्ने 6वटा प्रश्नहरू। 1, पार्टी सदस्यता वितरण, नवीकरण र परीक्षणको सम्बन्धमा के कसरी सदस्यता वितरण, कस्ता व्यक्तिहरूलाई, कस्तो योग्यता पुगेका व्यक्तिहरूलाई कुन विधिबाट सदस्यता नवीकरण गर्ने, जनतामा आधारित कार्यकर्ता पार्टी, मूल्याङ्कनमा आधारित कार्यकर्ताको नेतृत्व विकास आदि प्रश्नहरूलाई ध्यानमा राखेर सदस्यताको वितरण, नवीकरण र परीक्षण कसरी गर्ने। 2, प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयनका सम्बन्धमा कसरी गर्ने। नचिनेका मान्छेहरूलाई भोट हालेर त्यसमार्फत कि मूल्याङ्कनको आधारमा मतदान त गर्ने, तर मान्छे चिन्दै नचिनिकन मतदान गर्ने कि चिनेर मतदान गर्ने, गुणदोषका आधारमा जानेर मतदान गर्ने कि नगर्ने, त्यसका निम्ति कस्ता विधि। नचिनेको मान्छेलाई मतदान गरेर लोकतन्त्र त हुँदैन। त्यसकारण तेस्रोमा कमिटी सञ्चालन, चेन अफ कमान्ड र कार्यकर्ताको मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन पद्धति विकास कसरी गर्ने, त्यो सब्जेक्टिभ हुनु हुँदैन, नेतालाई मन परेका भरको मूल्याङ्कन होइन, अब्जेक्टिभ मूल्याङ्कन। कति मिटिङ भए, कति बैठक भए, कति सदस्यता वितरण भए, कति कमिटी बनाइए, कति कमिटीका बैठकहरूमा भाग लियो, कति अनुगमन गरियो, कति प्रशिक्षणमा भाग लियो, कति प्रशिक्षण गरियो, के के गरिए कामहरू, त्यसको कति प्रभावकारिताका साथ गरिए आदि कुराहरू। 4, कार्यशैली, जीवनशैली र कार्यकर्ताको आचरण सम्बन्ध। 5, आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सवालमा यस सम्बन्धमा मैले भन्दै आएको छु। अब हामी जनताले के चाहन्छ भने नेता आफू जस्तै मात्रै होइन, आफूभन्दा पृथक हुनुपर्छ, त्यो अपेक्षा गर्छ। हामी त साधारण मान्छे हो, जे गरे पनि हुन्छ भन्ठान्छ, जस्तो भए पनि केही फरक पर्दैन। तर नेता त ऊ त उदाहरणीय हुनुपर्छ, ऊ दृष्टान्त योग्य हुनुपर्छ, ऊ प्रशंसनीय हुनुपर्दछ। यी कुरा माग गर्दछ। यसलाई कसरी गर्ने? त्यसै गरेर पाँचमा आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सम्बन्धमा हामी अब राजनीति र सङ्गठन गरेर मात्रै हामीलाई पुग्दैन। हामी अब राजनीतिक क्रान्तिबाट अलिक आर्थिक परिवर्तनका, आर्थिक क्रान्तिका समयमा प्रवेश गरेका छौँ। र अबको समय यदि राजनीतिक व्यवस्थालाई, प्रणालीलाई आर्थिक क्रान्ति या आर्थिक परिवर्तन, जनताको जीवनमा परिवर्तनसँग गाँसिएन भने त्यो फलदायी हुने छैन। यही कुरा मैले 48 सालमा संसदमा आएपछि, निर्वाचित भएर संसदमा आएपछि लगातार यो कुरा मैले राख्दै आएँ कि राजनीतिमा जुन परिवर्तन ल्याएका छौँ हामीले, त्यो त्यतिमा सीमित होइन। अर्थतन्त्रमा, आर्थिक जीवनमा, सामाजिक जीवनमा, जनताको जीवन स्तरमा, उसको शिक्षामा, उसको स्वास्थ्यमा, हरेक कुरामा परिवर्तित हुनुपर्दछ, रूपान्तरित हुनुपर्दछ। हाम्रो पार्टीको सबै साथीहरूले यही कुरा राख्दै आयो। हाम्रो पार्टीले यही दृष्टिकोण प्रस्तुत गर्दै आयो। जुन कुरा सही थियो हामीले लगातार भन्दै आएका छौँ। अब पनि हामी जनताका बीचमा गएर उनको आर्थिक जीवनमा परिवर्तन ल्याउने खालका केही काम गर्दैनौँ भने, उनलाई आर्थिक बाटो देखाउँदैनौँ भने त्यसले हामीप्रति, हाम्रो पार्टीप्रतिको आकर्षण जगाउन नजगाउन सक्छ, त्यो कायम नराख्न सक्छ। त्यसकारण हाम्रो साथीहरूले यसमा ध्यान दिनुपर्छ। अब छैटौँमा निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने सम्बन्धमा हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छ देशलाई, देशवासीलाई भने त्यसमा पुग्नका लागि निर्णायक राष्ट्रिय शक्ति आवश्यक छ र त्यो निर्णायक राष्ट्रिय शक्ति जोसुकै निर्णायक भएर हुँदैन। प्रतिगामी, मिलिजुली, साँठगाँठवाला निर्णायक भएर त देख्यौँ नि हामीले, अर्थतन्त्र ओह्रालो लाग्छ, समाज ओह्रालो लाग्छ, फ्रस्ट्रेसन पैदा हुन्छ समाजमा। त्यसकारण हामीले यसलाई राष्ट्रिय शक्ति निर्णायक तवरमा पुर्याउनुपर्छ। अथवा हाम्रो पार्टी साधारणतया पनि बहुमतमा पुगेन, तिनै तहका सरकारहरूमा बहुमतमा पुगेन, सर्वत्र छाएन भने हामी राष्ट्रिय शक्ति निर्माण हुन सक्दैनौँ र राष्ट्रिय शक्ति भएनौँ भने जहाँनेरि भएनौँ हो त्यहीँनेरि खाल्टो पर्छ। त्यसकारण समग्र राष्ट्र विकासको गतिलाई एक रूपताका साथ, एक नासले, एक तालमा अगाडि बढाउन सक्दैनौँ। यस सन्दर्भमा कमरेडहरूका विचारहरू यी छवटा पोइन्टमा खास गरी विचार केन्द्रित गरेर यस प्रश्नमा यो जनआधारित कार्यकर्ता पार्टी निर्माण कसरी गर्ने भन्ने यो मिसन 84सँग जोडिएको छ, यो निर्णायक राष्ट्रिय शक्ति निर्माणसँग जोडिएको छ, यो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र हाम्रो गन्तव्य साकार पार्ने कुरासँग जोडिएको छ। त्यसकारण यी विषयहरूमा केन्द्रित भएर कमरेडहरू अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। कमरेडहरूबाट यो कुराहरू छलफलको क्रममा ठोस रूपमा आउनेछन्, लिखित रूपमा पनि आउनेछन् भन्ने मैले विश्वास लिएको छु। प्रिय कमरेडहरू, दशौं राष्ट्रिय महाधिवेशनपछिको 2.5 वर्षको हाम्रो यात्रा सफल र प्रभावकारी रहेको छ। इतिहासकै प्रतिकूल परिस्थितिलाई हामीले सम्हालिएर सामना गरेका छौँ। यसले हाम्रो प्रतिरोधी क्षमता, एकातिर प्रतिरोधी क्षमता र अर्कोतिर फेरि पहिलेकै ठाउँमा धक्का पाए पनि फेरि पहिलेकै ठाउँमा आउने र अगाडि बढ्ने रिजिलियन्स, त्यो क्षमतालाई थप सुदृढ बनाएको छ। पार्टीलाई प्रतिकूलताका बीचबाट यस बिन्दुसम्म ल्याउन निर्णायक भूमिका खेल्नुहुने पार्टी रक्षाको यस अग्रपङ्क्तिलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। अर्थात् यहाँहरू जसले यो भूमिका खेल्नुभएको छ र पार्टीलाई अप्ठ्यारोबाट यहाँ ल्याउनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, तपाईँहरू प्रशंसाका पात्र हुनुहुन्छ र मैले विश्वास लिएको छु अझ अगाडि बढेर हामी जानेछौँ। हामी यति बेला तुलनात्मक रूपमा सहज अवस्थामा आइपुगेका छौँ, तर समाजवादी र पुँजीवादी शक्ति बीचको अग्रगमन र प्रतिगामी पश्चगमन बीचको, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय आत्मसमर्पणका पक्षधर बीचको एवं समृद्धि एवं बर्बादीका शक्ति बीचको यो वर्ग सङ्घर्ष जारी नै छ। हाम्रो आगामी यात्रा पनि जोखिम मुक्त, चुनौतीरहित र विघ्न बाधाविहीन छैन। तर मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, जनताको लोकप्रिय समर्थन र आन्दोलनको आहरणमा खारिएका नेता कार्यकर्ताहरूको यो पङ्क्ति यस्तो शक्ति हो जसका बलमा हामी जस्ता सुकै अवरोधहरू पनि छिचोल्न सक्छौँ। उच्च मनोबलका साथ अगाडि बढौँ। हाम्रो विजय अवश्यम्भावी छ र हाम्रो भविष्य उज्जवल छ। धन्यवाद।